दर्शकबिन, नेपाल र नेपालीहरूका लागि खुसीको खबर। कतार एयरवेजले पनि मंगलबारबाट दोहा भैरहवा हप्तामा 7 दिन उडान गर्ने। यस्तै काठमाडौँ विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदा पनि भैरहवामा न्यून अन्तर्राष्ट्रिय उडान। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। कतार एयरवेजले मंगलबारबाट दोहा भैरहवा उडान गर्ने भएको छ। नेपाल नागरिक उडान प्राधिकरण क्यानले कतार एयरवेजलाई मंगलबारबाट उडान गर्ने गरी अनुमति दिने तयारी गरेको छ। क्यानका एक कर्मचारीका अनुसार कम्पनीले हप्तामा 7 दिन दोहा भैरहवा काठमाडौँ दोहा उडानको तयारी गरेको छ। कतार एयरवेजले भैरहवाबाट उडान गर्नका लागि केही दिन अघि प्रस्ताव पेश गरेको थियो। उसले अहिले नोभेम्बरमा गर्ने उडान तालिका प्रस्ताव गरेको छ। हामीले आउँदो मंगलबारबाट उडान गर्ने गरी अनुमति दिन लागेका छौँ, क्यानका ती कर्मचारीले भनेका छन्। यो वायु सेवाले हाल काठमाडौँबाट दैनिक 3वटा उडान गर्दै आएको छ। कतार एयरवेज थपिएपछि भैरहवाबाट उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवाको संख्या 5 पुग्नेछ। भैरहवाबाट कार्तिक 18 गते थाई एयर एसियाले उडान सुरु गरेकोमा शनिबारदेखि जजिरा एयरवेज, फ्लाई दुबई र नेपाल वायु सेवा निगमले पनि सेवा दिन थालेका छन्। यस्तै दर्शकबिन, दैनिक 21 घण्टा खुला हुने गरी गरेको काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नोभेम्बर 8 तारिक अर्थात् शुक्रबारबाट दैनिक 14 घण्टा मात्रै चल्न थालेको छ। यसबेला सरकारले चाहे जसरी बाँकी 2 अन्तर्राष्ट्रिय विमानस्थल उपयोगमा आउन सक्ने नदेखिएको अधिकारीहरूले पुष्टि गरेका छन्। तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुखहरूले देशको मुख्य विमानस्थल 7 घण्टा कम चल्दा परेको असरबारे बीबीसीसँग कुरा गर्दै आफ्ना विमानस्थलमा 8 नोभेम्बर यता हुन लागेको परिवर्तनबारे बताएका छन्। काठमाडौँ विमानस्थलका प्रमुखले साप्ताहिक रूपमा दर्जनौं उडान कटौती हुने गरी हिउँदे उडान तालिका स्वीकृत गर्दै शुक्रबारबाट कार्यान्वयनमा ल्याइएको जनाएका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुखले 4वटा अन्तर्राष्ट्रिय विमान कम्पनीका उडान आफूहरूको हिउँदे उडान तालिका थपिएको बताए भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भने कुनै अन्तर्राष्ट्रिय उडान थपिएनन्। काठमाडौँको नयाँ उडान तालिकामा साप्ताहिक 123वटा अन्तर्राष्ट्रिय उडान कटौती गरिएको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। नेपालमा हाल 29 अन्तर्राष्ट्रिय विमान सेवाले अन्तर्राष्ट्रिय र 7वटा कम्पनीले आन्तरिक उडान गर्छन्। अबको 5 महिना चल्ने मर्मत तथा स्तरोन्नतिको मुख्य कामका कारण त्यस अवधिमा अन्तर्राष्ट्रिय र आन्तरिक दुवैतर्फ गरेर दैनिक झण्डै 1/3 उडान प्रभावित हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यसैबीच गर्मीयाममा एक सातामा 418वटा अन्तर्राष्ट्रिय उडान हुने गरेको भए पनि नोभेम्बर दोस्रो सातादेखि काठमाडौँमा साप्ताहिक उडानको संख्या 295मा सीमित भएको छ। यसअघि उडानको चापलाई घट्न नदिनका लागि कटौती गरिएको साप्ताहिक 10 दर्जनभन्दा बढी उडान भैरहवा र पोखराबाट हुनुपर्ने भए पनि विमान कम्पनीहरूले त्यसको लाभ उठाउन नचाहेको देखिएको छ। शुक्रबार अगावैबाट भैरहवाबाट थाई एयर एसियाले बैंकक जोड्ने गरी साप्ताहिक 2 उडान थालेको छ। नेपाल एयरलाइन्सले पनि शुक्रबारै नियमित रूपमा उडान थालेको छ। उसले सातामा एउटा क्वालालम्पुरका लागि र 4वटा दुबईका लागि गर्नेछ। जजिरा एयरले यसअघि नै उडान गरेर छोडेकोमा पुनः कुवेत जोड्ने गरी सातामा 3 पटक उडान गर्दैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारी भन्छन्, यी उडानहरू काठमाडौँमा भएका परिवर्तनका कारण भन्दा पनि पहिलेदेखि नै अलगै योजना गरेर परिवर्तन भएका हुन्। काठमाडौँ रोकिएर थप यात्रुहरू लिएर वा छोडेर उड्नुपर्ने हकमा त्यहाँ 1 घण्टा समय छुट्याइएको छ। तिवारी भन्छन्, धेरै अन्तर्राष्ट्रिय उडान हुन थालेका हकमा भैरहवाबाट नेपालका अन्य आन्तरिक विमानस्थलमा उडान सुरु गर्न सक्ने सम्भावना समेत छ। तर अहिले नै पहिले चलिरहेको पोखरा उडान बाहेक कतै थप टुङ्गो लागिसकेको छैन। कतार एयरवेज र एयर अरबियाले समेत व्यावसायिक सम्भावना र केही औपचारिक जाँच पासको तयारीमा रुचि राखेको बताइएको छ। यस्तै दर्शकबिन, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साँघुरिएको उडान अवधिमा मौसम वा अन्य प्राविधिक कारण ढिलो हुने उडान र अल्पकालीन अवतरणका हकमा कसरी काम गर्ने भन्नेमा आफूहरू सजग रहेर तयारी थालेको काठमाडौँ विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताएका छन्। त्यो नहुने गरी नै हाम्रो तयारी भए पनि त्यस्तो सम्भावित अवस्थाका लागि सजग बनेका छौँ, निरौला भन्छन्। खास गरी आन्तरिक उडानमा त्यस्तो समस्या देखिने गर्छ, त्यसलाई हामीले 30 देखि 33% घटाएर व्यवस्थापन गरेका छौँ। यसअनुसार दैनिक 300 भन्दा बढी उडान हुने आन्तरिक हवाई यात्रा अब 200 हाराहारीमा खुम्चिएको छ।
आन्तरिकतर्फका विमानहरूले अब अन्यत्रबाट सञ्चालनको सम्भावना हेरेमा त्यसलाई सहजीकरण गरिने भनिएको छ। अन्य विमान सेवाहरूले अहिलेको अवस्थासँगै नयाँ सम्भावना हेरेर बसेको हुनुपर्छ, निरौला भन्छन्। यतिखेर काठमाडौँबाट र काठमाडौँका लागि हुने उडानको टिकट मूल्य 3 गुणा बढेको भन्दै यात्रु तथा व्यवसायीहरूले सरकारको आलोचना गरेका छन्। तर काठमाडौँ विमानस्थलका महाप्रबन्धक निरौला भन्छन्, आन्तरिकतर्फ सरकारले माथिल्लो सीमा तोकेको हुन्छ, तर अन्तर्राष्ट्रियतर्फ प्रतिस्पर्धी बजारले नै मूल्य निर्धारण गर्ने भएकाले त्यसमा सरकारको हस्तक्षेप खासै हुँदैन। प्राधिकरणका अधिकारीहरू विमान कम्पनीहरूसँग छलफल गरेर 6 महिना अघिबाटै नयाँ परिस्थितिको विषयमा निर्णय गरिएको बताउँछन्। तर व्यवसायीहरू भने बाँकी दुवै विमानस्थलको काठमाडौँ जोड्ने बाटो समेत सहज नहुँदा व्यावसायिक हिसाबले विमान कम्पनीहरू उत्साहित हुन नसकेको बताउने गरेका छन्। यात्रुको टिकटको मूल्यदेखि योजनासम्म प्रभावित हुने अवस्थाप्रति अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको संगठन इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले चासो व्यक्त गर्दै नेपाल सरकारलाई पत्राचार पनि गरेको थियो। अवश्य दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।